हालेलुया। जय मसीह। सम्पूर्ण मण्डली परिवार, Facebook live, prophet Ganga Prasad Acharya YouTube अनि आशेर आचार्य युट्युब, तपाई हाम्रो जीवनलाई असल तरिकाले सुरक्षाको साथ विजय दिनुहुने प्रभु येशू ख्रीष्टको महान पवित्र उच्च नाममा अभिवादन, जय मसीह। परमप्रभु भलाइको हुनुहुन्छ। म आज तपाईको बीचमा सानो शब्द लिएर प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा तपाईको नजिक पुर्याउँदैछु। तपाईले सुनेर पक्का पनि राम्रो कमेन्ट लेख्नुहुन्छ, लाइक, सब्सक्राइब, सेयर गर्नुहुन्छ र सारा जगतले आज यीशुलाई नै प्रभु भनेर जानिरहेको छ। आमेन। किनकि प्रभु येशू मसीह यस जगतमा आउनुभयो असल, सही, राम्रो खालको धार्मिकतालाई निर्माण गरेर स्वर्गमा आफ्ना छोराछोरीलाई लानको लागि। त्यही भएर परमप्रभु परमेश्वरले यस पृथ्वीमा आएर मानवलाई बनाउनुभन्दा पहिला माटोलाई लिएर जीवनको सास हालिदिनु भयो अनि मानव परमप्रभुकै प्रति रूपमा खडा भयो। परमप्रभु परमेश्वरको वचन उत्पत्ति 1:27 भन्छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा निर्माण गर्नुभयो। तपाईले बाइबल, पवित्र बाइबल तपाईको साथमा छ भने, छैन भने तपाईले बाइबल खोज्नुहोस् अनि त्यहाँनिर बाइबल पढ्नुहोस्, तपाईले निश्चय नै सत्यलाई जान्नुहुन्छ। आज मानव जाति यति धेरै दुःख कष्टमा, बिमार, रोग, चिन्तामा, टेन्सनमा दबिएको देखेर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो अनि भन्नुभयो, हे बोझमा दबिएकाहरू हो, मेरो पास तिमीहरू आओ, म तिमीहरूलाई अनन्तको विश्राम दिनेछु। यसले गर्दाखेरि परमप्रभु परमेश्वर सृष्टिकर्ता ईश्वर एक विश्राम भएर आउनुभयो अनि त्यो विश्रामको नाम हो, त्यो विश्रामको आनन्द हो, त्यो विश्रामको छुटकारा चङ्गाई हो, त्यो विश्रामको अनन्तको उद्धार मुक्ति जीवन, त्यो विश्राम आशिषको मूल हो येशू ख्रीष्ट। येशू ख्रीष्ट तपाईको शिर भएर यस धरतीमा जोडिनु भएको छ भने, येशू ख्रीष्ट तपाईको पाइला भएर यस धरतीमा तपाईको साथ जोडिनु भएर तपाईलाई चट्टानको मण्डली खडा गर्नु भएको छ भने तपाई निश्चय नै परमेश्वरको व्यक्ति हो। हालेलुया। तपाईले आफ्नो विश्रामलाई चिन्नुहोस्। आजका यी दिनहरूमा तपाईले आजका यी दिनहरूमा आफ्नो विश्रामलाई चिन्नुहोस्। त्यो विश्राम चाहिँ तपाई आनन्द लिने, हरपल शान्तिमय जीवन जिउने, पवित्रताई जीवनलाई अपनाएर सुन्दरतामा चहकिलो भएर चम्किने त्यो विश्राम हो येशू ख्रीष्ट। येशू ख्रीष्टको नाम थिएन, तपाईलाई पापबाट निकाल्न उहाँले आफ्नो नाम प्रकट गरिदिनु भयो अनि तपाईलाई अनन्तको र खुसीको विश्राममा सार्नु भएको छ। हालेलुया। त्यसले गर्दाखेरि पवित्र बाइबल हाम्रो साथमा स्पष्ट छ। हो, तपाईलाई म भन्छु, ती दिनहरूमा जब म ती दिनहरूमा थिएँ, त्यो दिनमा मेरो लागि यो खुसी, यो आनन्द, यो उज्जवल जीवन थिएन। बुझ्नुहुँदैछ? बदमासमा, नराम्रोमा, दुःखमा, कष्टमा, झगडामा, पिउन खान, संसारको कुरामा, शरीरको मोजमजामा जब म भौतारिराखेको बेला, जब म कष्टबाट, तकलिफबाट, दुःखबाट, त्यतिखेर परमेश्वरको महिमा चाहिँ ममा, परमेश्वरको ज्योति चाहिँ ममा, परमेश्वरको प्रेम कलवरी क्रुसबाट। त्यही भएर यशायाह 53 को तपाईले 1 देखि नै पढ्नुभयो भने अनि 5 मा तपाईले पढ्नुहुन्छ भने, मेरो शरीरमा परेको कोर्राले त निको भइस्, मलाई तैँले विश्वास गरिस् भने तैँले चङ्गाई छुटकारा पाइस्, किनकि म तँलाई निको पार्ने परमेश्वर हो, म तँलाई चङ्गाई छुटकारा दिने परमेश्वर हो, म तँलाई म जस्तो सुन्दरता आफ्नो मुहार तँमा हालेर तँलाई चम्काउने परमेश्वर हो। अनि त आशिषको व्यक्ति र मूल भएर त महिमामा, लेभलमा, उचाइमा बढ्ने व्यक्ति होस्। कति आनन्दको कुरा। यसले गर्दाखेरि तपाईलाई कति मुस्किल होला, कति अस्पट होला। प्रफेट गंगाप्रसाद आचार्य युट्युब, आशेर आचार्य युट्युब, तपाईले त्यहाँनिर हेर्नुभयो भने नि शक्तिशाली परमेश्वरको, शक्तिशाली प्रभु येशू ख्रीष्टको छुटकारा चङ्गाई र स्वर्गको ज्योति मुहार महिमा बढिरहेको छ। अब तपाईलाई त्यो भिडियोले प्रकट देखाइदिन्छ। हेर्नुहोस् त, अहिले भर्खरै जति पनि हाम्रो इसाई जगतमा अनि सच्चाइमा भड्किरहेको भाइ बहिनीहरूको जीवन कति राम्रो गरी छुटकारा भयो। ठुल्ठुलो ठुल्ठुलो अद्भुत तरिकाले रोगबाट, बिमारबाट, संस्कारबाट, रीतिरिवाजबाट परमप्रभुले तपाईलाई प्रेम गर्न चाहनुहुन्छ। तपाईलाई हमेसै, एक दिन मात्र होइन, एकछिन मात्र होइन, परमप्रभुले तपाईलाई हमेसै प्रेम गर्न चाहनुहुन्छ। त्यही भएर तपाईलाई असल धार्मिकताको व्यक्ति बनाउन उहाँले स्वर्गबाट आफ्नो पुत्र येशू ख्रीष्टलाई जन्म दिनुभयो। अनि उहाँ चाहिँ मानिसलाई बचाउन परमेश्वरको पुत्र भएर यस संसारमा आउनुभयो, जन्मिनुभयो, क्रुसमा टाँगिनुभयो, 39 कोर्रा खानुभयो। तपाईँ र मेरो लागि उहाँ एक व्यक्ति बन्नुभयो तपाईलाई बचाउन, तपाईँ र मेरो धार्मिकतालाई, तपाईँ र मेरो सत्यतालाई, तपाईँ र मेरो आनन्द र खुसीलाई उहाँले क्रुसबाट रगत बगाएर 39 कोर्रा खाएर शिरदेखि पैतालासम्म छेडिएर उनिएर तपाईलाई स्वर्ग देखाउनु भयो। विश्वास गर्नुहुन्छ? तपाईले स्वर्ग यहीँबाट देख्नुहुन्छ। यहीँबाट तपाईले आफै विश्वास गर्ने हो आफ्नो परमेश्वरलाई। वचन देहधारी छ, वचन क्रियाशील छ, वचन सत्य र ज्योति र प्रकाशित छ। वचनले तपाईलाई त्यो धार्मिकताको मार्गमा चम्काउँदै लान्छ। वचनले तपाईलाई त्यो धार्मिकताको मार्गमा बत्ती बनाउँदै ल्याउँछ। तपाईले बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि पुकारा गर्नुहोस्, अनि तपाईले विलाप गर्नुहोस्, अनि तपाईले पश्चाताप गर्नुहोस्, हे मेरो यहोवा भनेर। हालेलुया, आमेन। किनकि उहाँ जस्तो अथवा यो सृष्टिकर्ता अनि यो संसारभन्दा माथि रहेर तपाईँ र मलाई माया गर्ने, प्रेम गर्ने उहाँ जस्तो कोही छैन। आमेन, हालेलुया। सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान परमेश्वर, उहाँ दयाको तपाईको लागि धन भएर आउनु भएको छ। त्यही भएर बाइबल उत्पत्ति 12:2 भन्छ, म तँलाई उच्च लेभलको, प्रशस्ताको, उन्नतिको धेरै ठुलो मूल हो। हालेलुया, सम्पूर्ण। त्यही भएर सम्पूर्ण जीवन मेरो येशू तपाई नै हो, राज गर्नु हो सदा, तपाईको इच्छा होस् पुरा। परमेश्वरको इच्छा पुरा गर्नुहोस् त, पुरा गर्न दिनुहोस् तपाईँको जीवनलाई। परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको बोलाउ, परमेश्वरको प्रेम तपाईँको जीवनमा पुरा गर्न दिनु। यो चाहिँ तपाईँ र मलाई सही धार्मिकतामा टेकाउने उद्धार हो। हालेलुया। यसले गर्दाखेरि कति धेरै परमेश्वरको प्रेम छ। हेर्नुहोस् त, पवित्र बाइबलले के भन्छ यूहन्ना 3:16 र 17 मा, किनभने परमेश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हालेलुया। तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हेर्नुहोस् है, अनि फेरि 17, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएको भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर। हालेलुया। मैले के भने, आफ्नो विश्रामलाई, आफ्नो धार्मिकतालाई, आफ्नो सत्यतालाई अनि तपाईको दोष मेटाउने हो, मेटाएर तपाईलाई खुसी र आनन्द दिने यहोवा परमेश्वरलाई चिन्नुहोस्। ओ सर्वशक्तिमान ईश्वरलाई चिन्नुहोस्। अर्को कुरा, सर्वशक्तिमान ईश्वरलाई चिनेर येशू ख्रीष्टलाई भित्र लिनुहोस्। आमेन। किनकि मैले यो तपाईलाई ग्यारेन्टी भन्छु, म पनि त एक दिन ईश्वरको खिलाफ गर्ने व्यक्ति थिएँ, ईश्वरको निन्दा गर्ने व्यक्ति थिएँ, ईश्वरलाई थुकेर फ्याँक्ने व्यक्ति थिएँ, तर उहाँको पुत्र येशूलाई पाएर आज मैले सत्य परमेश्वर ईश्वरलाई, यहोवा परमेश्वरलाई जाने। त्यही भएर उहाँले मलाई आशिष दिनुहुन्छ। आमेन। शान्ति आनन्द दिनुहुन्छ। हालेलुया। मलाई उहाँले प्रशस्त आशिषमा लानुहुँदैछ। उहाँले मलाई ओ हालेलुया एक महिमाबाट अर्को महिमामा लानुहुँदैछ। यो चाहिँ तपाईँ र मेरो उन्नतिको, प्रशस्तको अनि अनन्तको यीशु हुनुहुन्छ। हालेलुया। तपाईँले आफ्नो परमेश्वरलाई जान्नुपर्छ। तपाईँको परमेश्वर एउटै हुनुहुन्छ। यो संसारमा कोही त्यो परमेश्वर जस्तो हुनुहुन्न जो परमेश्वर तपाईँको हुनुहुन्छ। अनि बाइबल पढ्नुहोस्, ईश्वरले तपाईँलाई बचाउन पुत्र दिएर फ्याँक्न र नष्ट हुनको लागि होइन, तपाईँलाई खुसी र आनन्दको आफ्नो महिमा स्वर्गमा लानको लागि बाटो देखाएको। ईश्वरको पुत्र भएर येशू जन्मिनु भयो तपाईँको बाटो भएर। हालेलुया। तपाईँले परमेश्वरलाई जान्नुभयो भने साँच्चै नै म जस्तो आशिषको व्यक्ति बन्नुहुन्छ। हेर्नुहोस् त, भिडियो कलमा अद्भुत काम परमेश्वरको छ। शत्रु, शैतान, गरिबी, दुःख, कष्ट, थिचोमिचो परमप्रभुले निकालिदिनुहुन्छ। अनि परमप्रभुले तपाईँको घर, फ्यामिली, परिवारलाई प्रेम गर्नुहुन्छ। भिडियो हेर्नुहोस् त, जब तपाईँको साथ यीशु आउनुहुन्छ, जब मसँग जुटेर प्रार्थना गर्नुहुन्छ, वाह, परमेश्वरले तपाईँलाई साँच्चै नै कति प्यारो प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, हजारौँले गवाई सुन्नुहोस्, हेर्नुहोस्, अनि खिलाफ नगर्नुहोस्, नबोल्नुहोस्। म त तपाईँलाई भन्छु, तपाईँलाई त्यो दिनमा नराम्रो गरी सजाय मेरो लागि बोलेको होइन, नर्कको गवाई नबन्नुहोस्, मेरो लागि नउम्ल्याउनुहोस्, स्वर्गको गवाई बन्नुहोस् बाइबल पढेर। नर्कको गवाई तपाईँ बोल्नुहुन्छ भने, नर्कको गवाई बन्नुहुन्छ भने तपाईँ त्यो दिन धेरै कष्ट र दुःखमा जल्नुपर्छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, किनकि मैले ग्यारेन्टीवाला परमेश्वरलाई पाएको छु। त्यो परमेश्वर यास हुनुहुन्छ। उहाँले आफ्नो छोरा छोरीलाई यति धेरै प्रेम गर्नुहुन्छ, तपाईँलाई थाहा छैन। तर उहाँको धार्मिकता र उहाँको नाम र उहाँको प्रेम र उहाँले बनाएको सृष्टि अनि आफ्नो उहाँले निकालेको तपाईँलाई आफ्नो स्वरूपमा त्यो कुरा तपाईँले बुझ्नुभयो भने साँच्चै नै तपाईँ ईश्वरको सन्तान भएर खडा हुनुहुन्छ। तपाईँ आशिषको व्यक्ति बन्नुहुन्छ। तपाईँको दुःख, तपाईँको दलिन्दर, गरिबी सबै छोडेर जान्छ। जस्तो मसँग जुट्नुहोस्, मेरो घर, मेरो परिवारसँग जुट्नुहोस्, तपाईँले जान्नुहुन्छ म त एउटा भिखारी व्यक्ति, चाँड रक्सी खाएर झगडा गरेर राम्रो ठोक्सी लाउँ गरेर सोध्नुहोस्, राम्रो रेकर्ड थिएन। तर अहिले यीशुलाई भित्र लिएपछि संसारमा चिन्ने व्यक्ति बनाउनु भयो, संसारमा प्रेम गर्ने व्यक्ति बनाउनु भयो, संसारमा चिन्ता लिएर माया गर्ने व्यक्ति बनाउनु। आज हजारौंको व्यक्ति, आज हजारौं व्यक्ति आशिषको मूल हुने व्यक्ति बनाउनु भयो।
धेरै व्यक्तिहरूले आशिष पाउँदैछन्। परमेश्वरले मलाई दिनुहुन्छ, म परमेश्वरको लागि दिन्छु। हालेलुया। अहिले जति पनि परमेश्वरले मलाई जमिनहरू दिनुहुँदैछ, म ती परमेश्वरका छोराछोरीको लागि बनाइदिन्छु। आखिर यो जीवनमा के चाहिएको छ र? त्यही भएर परमेश्वरले मलाई बचाउनु भयो, बोलाउनु भयो, नाम काट्नुभयो, आफ्नो हातमा आफ्नो मेरो नाम लिनुभयो अनि मलाई त्यही हातले सम्हाल्नु भयो। हालेलुया। परमेश्वर भलाइको हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आजको यो भिडियोबाट हौसला, उत्साह, आनन्द मिलोस्। तपाईँको घरमा शान्तिले राज्य गरोस्, दुःख निक्लेर जाओस्। किनकि अभिषेक्त जनको भिडियो हेरेर आज धेरैजना चङ्गाई भएर मुठी खोल्नु हुँदैछ, परमेश्वर बोल्नु हुँदैछ। अनि मैले सेवकाईको लागि जमिन लिँदैछु, ती गरिब दुखीहरूको घर बनोस्। हालेलुया। परमप्रभुको आशिष होस्। आमेन। परमप्रभुले धेरै तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँले छिट्टै यो कुराहरू सबै ओपन भएर जान्नुहुनेछ, किनकि प्रभु आशिषको मूल हुनुहुन्छ। तपाईँले जानिराख्नु भएको छ। भयङ्कर शक्तिशाली। अब अनलाइन धेरै लाइभ अनलाइन धेरै कुराहरू चल्नेछ। अब म जुन ठाउँ मलाई प्रभुले देखाउनु, लानु, खडा गर्नुहुन्छ, त्यो ठाउँबाट म 24 घन्टा आराधना र प्रार्थना होस् भनेर प्रार्थना माग्दैछु। तपाईँले प्रार्थना गर्नुहोस्। हाम्रो मानिस, हाम्रो देश, हाम्रो जातिहरू आशिषको व्यक्ति बन्नुपर्छ, आशिषको देश बन्नुपर्छ। हाम्रो मानिसहरूले यहोवा परमेश्वरको उद्धार येशू ख्रीष्टलाई पाउनुपर्छ। आमेन, आमेन। तपाईँको जीवन लाइफ असल होस्, लङ राम्रो होस्, म प्रार्थना गर्छु। अनि यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ? परमेश्वरले धेरै आशिष दिनुहुन्छ। अनि तपाईँलाई मुठी खोल्नु पर्यो भने जमिनको लागि जमिन लिँदैछु, मुठी खोल्नु पर्यो भने तपाईँले मुठी खोल्न सक्नुहुन्छ। तपाईँ भागीदार व्यक्ति बन्नुहुन्छ। त्यति अहिले हेर्नुहोस् त, सच्चाइको व्यक्तिहरूले हेर्नुहोस् त, सच्चाइको हरेक मानिसहरू, धेरै किसिमको मानिसहरू मसँग जुट्नु भएको छ, आशिषित हुनुभएको छ। हेर्नुहोस् त, त्यसले गर्दाखेरि हाम्रो मानिसहरूलाई प्रभुले धेरै आशिष दिनुहुन्छ। जय मसीह। लाइक सेयर गर्नुहोस्, तपाईँलाई अगुवाई भने प्रार्थना गर्नुहोस्, मुठी खोल्नुहोस्। मैले छिट्टै जमिन लिँदैछु अनि परमेश्वरको भयङ्कर र शक्तिशाली रिभाइभल खुल्दैछ। तपाईँ जुट्न सक्नुहुन्छ। म सम्पूर्ण मण्डलीसँग जुटेर एकै हातेमालोमा सेवकाई गर्न चाहन्छु। म त्यो व्यक्ति हुँ, परमेश्वरले सबैलाई आशिष दिनुहुन्छ। म त्यो व्यक्ति हुँ, परमेश्वरले हामीलाई आशिषको मूल बनाएर सुन्दर हराभरा चम्काउनुहुन्छ। आमेन। जय मसीह।